यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तन्वन्ति देव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिधानपुस्तकधरे रुद्राक्षमालाधरे वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुधोपमां देव्याः श्रुताभीष्टफलं लभेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ध्यानपुष्पाञ्जलिं समर्पयामि।
नमस्तस्यै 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 नमो नमः।
स्वस्थानी परमेश्वरीको व्रत कथा अध्याय 17। स्कन्द पुराणको केदार खण्डको माघ महात्म्य अन्तर्गत स्वस्थानी परमेश्वरी व्रत कथाको अध्याय 17। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि महादेव राजहंसहरूका साथ भएर मानस सरोवरमा अनेक हंसका साथ जलक्रीडा गरिरहनु भएको थियो। त्यही अवसरमा विष्णुलाई ठुलो बेगले आएको देखि राजहंसहरू महादेव भन्नुहुन्छ, हे विष्णु, यस्तो बेगले म कहाँ के काम परेर आयौ, तिमीलाई के कष्ट आइलाग्यो भन। यति महादेवको वचन सुनि विष्णु गरुडबाट ओर्ली दण्डवत प्रणाम गरेर बोले, हे ईश्वर, हजुर यता आएपछि हजुरको रूप धारण गरेर जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीलाई मलाई छल्न जालन्धर आएछ भनी थाहा पाई त्यही नबसेर कसरी नदेख्ने स्थानमा गएर लुकी मलाई डाक्नुभयो। हे ईश्वर, यता आएपछि हजुरको रूप धारण गरेर जालन्धर पार्वतीलाई छल्न कैलाश पुगेछ र पार्वतीलाई छल्न जालन्धर आएछन् भन्ने थाहा पाई त्यही नबसेर कसैले नदेख्ने स्थानमा लुकी मलाई डाक्नुभयो। अनि म गएर सारा विस्तार बुझी यहाँ आएको अब म गएर त्यसकी स्त्री वृन्दाको प्रतिव्रता धर्मनाश गरेर आउँछु। यति विष्णुको वचन सुनि महादेव राजहंसको रूप छाडी आफ्नो रूप धारण गरेर क्रोधले राता राता आँखा भरी आज्ञा गर्नुभयो, हे विष्णु, त्यसो भने म अब कैलाशमा जान्छु, तिमी वृन्दा कहाँ गएर त्यसको प्रतिव्रता धर्मनाश गरेर आऊ। त्यस पापिष्ट जालन्धरलाई म नमारी छाड्ने छैन भन्दै पाखुरा निमुठी क्रोधयुक्त भएर विष्णुलाई पठाई आफू कैलाश पर्वतमा पार्वती लुकिरहेको स्थानमा पुग्नुभयो। अनि महादेव आउनुभएको देखेर पाउ धोई दण्डवत गरेर हे स्वामी भनी जालन्धर आएको सारा वृत्तान्त वर्णन गरिन्। अनि महादेव आज्ञा गर्नुहुन्छ, हे प्रिय, म त्यो पापिष्ट जालन्धरलाई नमारी छाड्दिनँ। विष्णु वृन्दाको सत्य डगाउन गएका छन्, उनी आउन साथ युद्ध गरेर त्यसलाई मार्नेछु भन्ने गौरी शङ्कर दुवैजना कुरा गरिरहे। उता विष्णु जालन्धरको रूप लिएर अन्तपुर पुगे। जालन्धर रूप विष्णु आएको देखेर वृन्दाले स्वामी आए भनी पाउ धोई भित्र लगेर बसालिन्। अनि सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के गरेर आउनुभयो? पार्वती म भन्दा कतिकी सुन्दर रहेछन् भन्नुहोस्। यति सुनि जालन्धर रूप विष्णु भन्दछन्, हे वृन्दा, पार्वतीलाई छल्न नसकिने रहेछ, किनकि म पार्वतीको घरभित्र जान खोज्दा ढोकामा बसेकी द्वारपाललाई देखेर डराएर फर्के। यसरी कुरा गर्दा गर्दै वृन्दाले यी मेरा स्वामी होइनन्, विष्णु मलाई छल्न मेरा स्वामीको रूप धारण गरिरहेका रहेछन् भन्ने जानी अब के गर्ने, केही युक्ति गर्नु पर्यो भनी हाउभाउ कटाक्षले विष्णुलाई बसमा पारेर भनी, हे स्वामी, म केही कुरा भन्छु, हजुर मान्नुहुन्छ कि मान्नुहुन्न? यति सुनेर विष्णुले जे भने पनि मान्छु भन्ने बाचा गरेपछि विष्णुले भने, विशेष कुरा केही होइन, केवल म नआएसम्म यहीँ बसिरहनु होला भनेर विष्णुलाई कोठामा थुनी आफू अर्कै कोठामा गएर बसिरहन्। अहिले आउलिन् भरे आउलिन् भन्दै प्रतिक्षामा 4 दिन बिते पनि तैपनि वृन्दा फर्किनन्। अनि विष्णु चिन्ता गर्न लागे, अब म यसै गरी बसिरहँ भने कति दिन बस्ने जाउँ भने बाचा हारिएको छ, उता महादेव के भन्नु होला भनेर चिन्ता मनमा लिएर बसिरहे। कसरी त्यहाँबाट उम्कने इत्यादि तर्क गरेर पनि केही गर्न असमर्थ।
थिएनन्। उता महादेवले विष्णु गएको यतिका दिन भइसक्यो, तैपनि किन फर्केन भनी ध्यान दृष्टि विचार गरी पार्वतीसित भन्नुभयो, हे गिरिजे, वृन्दालाई छल्न गएका विष्णुलाई उतै उसैले छली कोठामा थुनिराखेकी छे। यति भनी मायाद्वारा एउटा अत्यन्त सुन्दर 16 वर्षको भिक्षुहरू उत्पन्न गरी उसलाई भन्नुभयो, हे भिक्षुक, तिमी अन्तपुरको जालन्धरका घर गएर भिक्षाम देही भनेर वृन्दाले थुनिराखेका विष्णुलाई मागेर ल्याऊ। यदि शिवजीले आज्ञा गरेपछि ती व्यक्ति हुन्छ भनी सरासर जालन्धरका घर पुगी भिक्षाम देही भने। अनि वृन्दाले झ्यालबाट हेरिन् र अत्यन्त राम्रो योगी देखि, त्यस्तो राम्रो अलौकिक योगी मैले आजसम्म देखेकी थिइनँ, मेरो घरमा माग्न अहिलेसम्म कोही पनि आएको थिएन, यस्तो नवीन योगीलाई भिक्षा दिनुपर्छ इत्यादि तर्क गरी भिक्षा लिएर गइन्। हे योगीराज, के माग्नको इच्छाले आयो भन भनिन्। योगीले भने, केही माग्ने इच्छाले आएको हुँ, दिने भए माग्छु, नदिने भए व्यर्थ के माग्नु। यति सुनि वृन्दाले भनिन्, मैले दिन हुने वस्तु जे मागे पनि दिनेछु भनी बाछा प्रतिज्ञा गरिन्। त्यसपछि योगीले भने, अरू केही पनि चाहिन्न, तिमीले कोठामा थुनिराखेको हो वस्तुलाई म माग्दछु, दिने भइदेऊ भनेर योगीले यस्ता प्रकारले मागे। योगीको वचन सुनेर वृन्दा मनमा नै विचार गर्न लागिन्, अब के गरौँ, यस योगीले छल गरेर बाचा बन्धन गराई माग्यो, नदी बाचा हारिन्छ, जे भए पनि बाचा हार्नु अनुचित हो। यस्तो तर्क गरेर कोठामा थुनिराखेको जालन्धर रूप विष्णुलाई बाहिर ल्याई योगीको जिम्मा लगाइदिने। यसरी विष्णुलाई साथमा लिएर योगी बाहिर निस्की अन्तर्ध्यान भई कैलाशमा पुगेर शिवजीलाई सारा कुरा सुनाई। यता विष्णु बाहिर आएपछि मनमा तर्क गर्न लागे, म वृन्दाको सत्य डगाउन आएकोले उसैले छली यतिका दिनसम्म थुनेर राखी महादेवले के भन्नुभयो होला इत्यादि चिन्तन गर्दै गरुडमा चढेर कैलाश पुग्दा भए। विष्णु कैलाश जाँदा गरुड चढेको चर्को शब्दले जालन्धर मूर्छाबाट जागेर के को शब्द हो भन्ने विचार गर्दा विष्णुले कैलाशको चर्चा गरिरहेका रहेछन्। त पार्वतीलाई छल्न कठिन मात्र होइन कि असम्भव रहेछ, अब यहाँ नबसौँ घरै जाउँ भनेर जालन्धर आफ्नो घरतिर गयो। उता विष्णु महादेवको सामुन्ने गएर प्रणाम गरी एकातिर उभिरहे विष्णुतिर हेरेर महादेवले भन्नुभयो, हे विष्णु, तिमी वृन्दाको सत्य डगाउन गएका यतिका दिनसम्म त्यहाँ के गरिरह्यौ? आफ्नो काम अर्थात् उसको सत्य डगाउन सकेको सकेनौ? महादेवको यस्तो वचन सुनेर विष्णु बिन्ती गर्छन्, हे शम्भो, हजुरको आज्ञाले म गएँ, तर वृन्दाले छली म फर्केर नआएसम्म कोठामा बसिरहनु भनी प्रतिज्ञा गराई मलाई थुनेर आफू बाहिर निस्की आउली भनेर बस्दा बस्दा कयौँ दिन बिते। बाचा हारेको र प्रतिज्ञा गरेको हुनाले त्यहाँबाट निस्किन नसकेर बसिरहेको थिएँ। पछि एउटा योगीको साथ लगाई छाडिदिए र हजुरको दर्शन गर्न हाजिर भए। विष्णुको यस्तो वचन सुनेर महादेवले ब्रह्मा, इन्द्र आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर, नन्दी, भृङ्गी, चतुष्षष्ठी योगिनी, भूत, प्रेत, पिशाच, राक्षस सबै जम्मा गरी आज्ञा दिनुभयो, हे देवता हो, तिमीहरू गएर पापिष्ठ जालन्धरलाई मारेर आओ। यति शिवजीको वचन सुनि देवताहरूलाई हवस् भनी तयार भए। अनि शिवजीले नारद मुनिलाई डाकी, हे मुने, तिमी गएर जालन्धरलाई तिमीसित लडाइँ गर्न समस्त देवताहरू आउन लागेका छन्, तिमी सङ्ग्रामको तयारी गर भनिदेऊ। शिवजीको आज्ञा अनुसार नारदजी तत्काल जालन्धरको घर जाँदा भए। हे मुनि, उता जब कैलाशबाट जालन्धर आफ्नो घर गयो तब वृन्दाले आफ्नो स्वामी आएको देखेर पाउ धुवाई भित्र लगेर बसालिन्। सोधिन्, हे स्वामी, पार्वतीलाई छल्न जानुभएको के कसो भयो? अनि जालन्धर भन्छन्, हे प्रिय, त्यसको विषयमा विस्तारले भन्छु सुन। महादेवको वेश धारण गरी कैलाश पुग्दा पार्वतीले देखिँदा सुवर्णको कमण्डलु मेरो खुट्टा धुन आइन्। त्यसै बेला मैले देखेँ ती भन्दा सुन्दर स्त्री तिनै लोकमा हुन असम्भव छ। अत तिनको अनिद्य रूप देख्न साथ मेरो होस हराई मूर्छा परेर भुइँमा ढलेको थिएँ। पछि चेत आएर उठेर हेर्दा पार्वती कता गइन् केही जान्न सकिनँ र घर फर्केर आएँ। यति आफ्नो स्वामीको वचन सुनि वृन्दा भन्छन्, हे स्वामी, तपाईँ यहाँबाट हिँडेपछि विष्णुले तपाईँको रूप धारण गरेर मलाई छल्न आएका थिए, तर मैले चिनेर निकै दिनसम्म कोठामा थुनिराखेको थिएँ। पछि एउटा अनौठो भिक्षु आएर माग्दा विष्णुलाई दिएर पठाएँ। त्यस स्त्रीको वचन सुन्दै जालन्धर रिसाई, हे प्रिय, त्यस्तो हो भने म पार्वतीलाई नछली छाड्दिनँ, फेरि जान्छु भन्दै जालन्धर घरबाट निस्किनु र शिवजीको आज्ञाले गएका नारद मुनि टुप्लुक्क पुग्नु एकसाथ भयो। अनि नारदजीले सोधे, हे जालन्धर, तिमी कहाँ जान हिँडेको? उसले भने, म भिक्षा माग्न हिँडेको हुँ। तब नारदजीले भन्नुभयो, हे जालन्धर, मिथ्या कुरा किन भनिरहेका छौ? तिमी जान लागेको मैले जानिसकेँ, पार्वतीलाई छल्न हिँडेका हौ। सुन, तिमीसित लडाइँ गर्न ब्रह्मादि सकल देवताहरू आउन तयार भएका छन्, खबर दिन मलाई पठाएका हुन्। अब तिमी अन्त कतैतिर जानपट्टि नलागेर आफ्नो फौज संसार लिई सङ्ग्रामको तयारी गर। यति नारदजीको कुरा सुनि त्यसो भए धेरै कुरा नगरी घरैतिर फर्किन्छु भनी आफ्नी पत्नीलाई नारदसित भएको कुरा सबै कुरा सुनाएर अब म सङ्ग्राममा जान्छु, तिमी घरको स्याहार सुसार गर भनी हातमा त्रिशूल लिएर आफ्ना समस्त सेना जम्मा पारी देवताहरूसित लडाइँ गर्न कैलाशतर्फ गयो। नारदजीले कैलाश पुगी जालन्धरसित भएको सारा कुरा शिवजीलाई बिन्ती चढाए। त्यसपछि महादेवले ब्रह्मा, विष्णु, इन्द्र र यम आदि सकल देवताहरूलाई युद्ध गर्न जाऊ भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा पाउन साथ समस्त देवताहरू नाना तरहका बाजा बजाई सिंहनाद गर्दै प्रलयकालको मेघ झैँ गर्जदै कैलाशबाट हिँडे। बाटोमा दुवैतर्फका सेनाको जम्काभेट भएर भयङ्कर सङ्ग्राम भयो। देवताहरूले बेसरी चिच्याई अनेक शास्त्रार्थ प्रहार गरे, तर यिनको प्रहारले जालन्धरलाई केही हानि गर्न सकेन। आफूले प्रहार गरेका शस्त्रार्थले शत्रुको केही हानि गर्न नसकेको देखेर देवताहरू मनमा दिक्क मानी आफ्नो शस्त्रार्थदेखि चुपचाप भए। तब वैकुण्ठनाथ विष्णु रिसाई पाञ्चजन्य शङ्ख बजाई कौमोदकी गदा प्रहार गरे। त्यस गदाले जालन्धरलाई छुँदै छोएन। अनि देवराज इन्द्र रिसाई वज्र प्रहार गरे, त्यसले पनि केही गर्न सकेन। जालन्धरले नटेरी तृण समान मानेर चुप लागिरह्यो। यति हुँदा पनि देवताले शस्त्र प्रहार गर्न छाडेका थिएन। आखिरमा विष्णु भगवानले अब त्यस्तो चालले केही हुन सक्दैन भनी महादेव कहाँ गए। हे जगदीश्वर, हामीले जालन्धरलाई मार्न सकेनौँ, तपाईँ बिना त त्यसलाई मार्न अरूको शक्ति छैन। अब तपाईँले सङ्ग्राममा जानु पर्यो। यतिका विष्णुको वचन सुनि महादेव आज्ञा गर्नुहुन्छ, हे विष्णु, जालन्धरकी स्त्री वृन्दाको प्रतिव्रता धर्मले गर्दा जालन्धरलाई कसैले पनि मार्न सक्दैन। अत तिमी आफ्नो मायाले छोपी जालन्धरको रूप धारण गरेर अन्तपुरमा गएर वृन्दाको प्रतिव्रता धर्म नष्ट गराउ, म गएर त्यसको पापिष्टले मार्दछु। यति शिवजीको आज्ञा सुनि विष्णु त्यहाँबाट बिदा भई तुरुन्त जालन्धरको रूप धारण गरेर बायाँ हातमा त्रिशूल दाहिने हातमा डमरू बजाई आफ्नो मायाले छोपी अन्तपुरमा जालन्धरको घरमा पुगे। बिस्तारी जालन्धर आएको देखेर वृन्दाले हात उधेर कोठामा लगिन आसनमा बसालेर सोधिन्, हे स्वामी महादेव सिधै युद्ध गर्न जानुभएको, के गरेर आउनुभएको हो? यति सुनेर बिस्तारै विष्णुले आज्ञा गर्छन्, हे प्रिय, महादेवसितको युद्धमा थकाइ मारु र विश्राम गर्न आएको हो। भोक लागिरहेछ, केही खानेकुरा ल्याऊ, म खाएर मात्र भन्छु। यति भन्नासाथ वृन्दाले 84 व्यञ्जन तयार पारी भोजन गराए। अनि रात परेपछि वृन्दासँग अनेक तरहका वार्तालाप गरेर त्यसको प्रतिव्रता धर्म नष्ट पारिदिए। रात बितेपछि जालन्धरको रूप छाडी आफ्नो स्वरूप चार बाहुमा शङ्खचक्र गदा पद्म धारण गरी दर्शन दिए। त्यो देखेर वृन्दा रिसाई, हे पापिष्ट विष्णु, तिमीले कपट गरी मेरो प्रतिव्रता धर्म नष्ट पारिदेऊ र भनिन्। अनि विष्णु आज्ञा गर्नुहुन्छ, हे वृन्दा, जालन्धरलाई शिवजीले हिजै मारिसके। अब तिमीले म वैकुण्ठको अधिपति भएको नारायण जस्तोलाई स्वामी पाएपछि तिमीलाई के को चिन्ता, तिमी पत्याउनु भने एकछिनमा समाचार पाउली भनी नाना तरहसित वृन्दालाई बुझाउँदा भए। स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायाम वृन्दा प्रतिव्रता धर्म हरणम नाम सप्तदशोत्सव। ओम स्वस्थानी परमेश्वर्यै नमः। दर्शकवृन्द, स्वस्थानी परमेश्वरीको 17औं अध्यायको मुख्य प्रसङ्गले दिन खोजेको सार के हो भने आफ्नो परिवारमा श्रीमान श्रीमतीप्रति गरिने पतिव्रता धर्म र पत्नीव्रता धर्मको कारणबाट पनि त्यो परिवारमा सुख शान्ति, आयु आरोग्य, ऐश्वर्य, विद्या बुद्धि बढ्दछ। श्रीमान श्रीमती भइसकेपछि अर्थात् गृहस्थ आश्रममा बसिसकेपछि जसले सत्य बोल्दछ, श्रीमान श्रीमती मिलेर जसले व्यवहार गर्दछ भने त्यो घर नै स्वर्गरूप बन्दछ। नभएदेखि जो परिवारमा कलह गर्छ, छोराछोरी आज्ञाकारी छैनन्, श्रीमान श्रीमतीमा कलह हुन्छ, सम्पत्ति भए पनि दरिद्रले छुन्छ भने त्यो घर नै नरक हो भनेर पनि शास्त्रमा व्याख्या गरिएको छ। यो अध्यायले दिन खोजेको प्रसङ्ग के हो भने अरूलाई दुःख दिन्छु भनेर लागेको व्यक्तिले आफूले पनि दुःख प्राप्त गर्नुपर्दछ र यसकारण यो माया भन्ने वस्तु यस्तो अपूर्व छ, यसलाई जान्न सकिँदैन। माता पार्वतीले पनि जान्न गाह्रो भयो, भगवान विष्णुले पनि जान्न गाह्रो भयो भने हामीले पनि जान्न जित्नलाई अत्यन्त गाह्रो हुनेछ। तर मायालाई जबसम्म हामीले जान्न सक्दैनौँ, जबसम्म माया यो हो भनेर चिन्न सक्दैनौँ, तबसम्म हामी भुल भुलैमा पर्दछौँ। यसकारण हामीले माया यो हो, यसले यस्तो काम गर्दछ भनेर यो मिथ्या रूप मायालाई हामीले जानेर तद्वत व्यवहार गर्दै अगाडि बढ्नुपर्दछ भन्ने विशेष सन्देश स्वस्थानी परमेश्वरीको व्रत कथाको महात्म्यको 17औं अध्यायले दिन खोजेको छ। अस्तु परिपूर्णमस्तु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। नमस्कार।
नमस्तस्यै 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 नमो नमः।
ओम उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणः सन्तु निर्भयाः। अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सदनाः सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसङ्गम्। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासनां या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वानुसृते स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तद्। अनन्यचेतसा भक्त्या श्रुतं यस्य कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। ध्यानपुष्पाञ्जलिं समर्पयामि। श्री स्वस्थानी परमेश्वर्यै नमः। बोलो स्वस्थानी माता को।
या देवी सर्वभूतेषु विष्णुमायेति शब्दिता। नमस्तस्यै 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 नमो नमः।
नि मेरो मन कन्या दिन्न नभन, निर्दयी नभन। रुन्छ नि मेरो मन कन्या दिन्न नभन, निर्दयी नभन। रुन्छ नि